नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा देशको राजनीति, देशको अर्थनीति भन्दा के फरक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। 2072 को भूकम्प जसले ठुलो धनजनको क्षति पुर्यायो, त्यसपछि चरम निराशा जागृत भयो आम मान्छेमा कि अब हामी सकियौँ, हामी अब फेरि उठ्न सक्दैनौँ, अब भद्रगोल नै भयो, अब केही गर्न सकिँदैन। यी यस्तै निराशाहरू सुरुवाती दिनमा व्याप्त भए। कति निराशाले समाजमा जरो नै गाड्ने त होइन, यो डर सर्वत्र थियो। त्यही बीचमा एउटा अभियान सुरु भयो, we will rise. अहिले त्यो अभियान जो देशको पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रका माध्यमबाट देशलाई फेरि उठाउन सकिन्छ र देशको समृद्धि, देशमा समृद्धि हासिल गर्न सकिन्छ भनेर यो अभियान यतातर्फ केन्द्रित भएको छ। आज हामी यही अभियानका संस्थापक निर्देशकसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संस्थापक निर्देशक we will rise फाउन्डेसनका निर्मल श्रेष्ठ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हजुर, thank you. नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आराम हजुर।
म यो अभियान कसरी सुरु भयो भन्ने सन्दर्भमा मैले थोरै त केही भने होइन, यद्यपि यहाँकै मुखबाट सुन्न चाहेँ, यो कसरी सुरु भयो we will rise?
हजुर हजुर हजुर, रोजीले अघि पृष्ठभूमिमा अलिकति बताइहाल्नुभयो होइन। खास यसलाई चाहिँ we will rise अर्थात् हामी उठ्नेछौँ, यसलाई भूकम्पले नै जन्माएको भन्छौँ। भूकम्पबाट नेपाल फेरि उठ्छ, जाग्छ भन्ने सन्दर्भमा एउटा चाहिँ त्यो इनिसिएटिभ होइन, समाजमा जुन निराशा व्याप्त थियो त्यसबाट हामी उठ्नुपर्छ, फेरि जाग्नुपर्छ भन्ने सन्दर्भमा एउटा स्लोगन मात्रै थियो त्यतिखेर, यो संस्था थिएन। हामीले we will rise, हामी उठ्नेछौँ भनेर त्यतिखेर सामाजिक सञ्जालहरूमा निकै एउटा लोगो बनाएर हामीले राखेका थियौँ। अब त्यो चाहिँ धेरै ठाउँमा सेयर भयो होइन, हजारौँ लाखौँमा सेयर भयो। अब एउटा भावना भनौँ न, फेरि जाग्ने उठ्ने भनेको त भावना मात्रै भयो, आखिरमा अल्टिमेटली फेरि ठोस काम त गर्नै पर्छ। अनि त्यो सन्दर्भमा त्यतिखेर हामीले चाहिँ अब भूकम्पसँग त्यतिखेरको अवस्थामा जे जस्तो कामहरू गर्नु पर्थ्यो, घर बनाउने, स्कुल बनाउने कामहरू, पार्क बनाउने कामहरू त्यतिखेर भयो। अनि त्यो एउटा चरण सकिएपछि आखिरमा समाज उठ्नको लागि होइन, एउटा चाहिँ तपाईँले भने जस्तै अघि हामी जसरी अफलाइनमा कुरा गऱ्यौँ, नेपालमै सम्भव छ भन्ने सन्दर्भमा अब सबै क्षेत्रहरू, शिक्षा, स्वास्थ्य होइन, समाजका हरेक क्षेत्रहरू, संसार त्यो उठ्यो जाग्यो भने समग्र समाजको विकास हुने हो होइन। त्यो सन्दर्भमा हामीले आवश्यकता परेको ठाउँमा हरेक क्षेत्रमा जोडिनुपर्छ, काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले पछि यसलाई चाहिँ we will rise foundation, हामी उठ्नेछौँ भनेर यसलाई एउटा गैर सरकारी संस्थाको रूपमा दर्ता गऱ्यौँ। र पछिल्लो समय नेपाल सरकारले 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष घोषणा गरिसकेपछि एउटा संस्थाको तर्फबाट, एउटा नागरिकको तर्फबाट हामीले कसरी सरकारलाई सहयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा पछिल्लो समय एउटा मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा भिडियो प्रतियोगिता सञ्चालनमा आइरहेको छ। र यसै क्रममा विभिन्न कामहरू गर्दै आयौँ यो 3-4 वर्षको दौरानमा। अब यसरी चाहिँ कामहरू अगाडि बढिरहेछ भनौँ न।
जुन मेरो गाउँ मेरो ठाउँ होइन, भिडियो के च्यालेन्ज जो भन्नुभएको छ यहाँहरूले, त्यसका विषयमा एकछिनमा कुरा गर्छु।
हजुर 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 हजुर
जुन यो we will rise यो कन्सेप्ट भूकम्पले नै जन्माइदियो होइन, यहाँहरूले समाजमा जुन निराशा धेरै देख्नुभयो र अब यतातिर लाग्नुपर्छ भन्ने लाग्यो, या केले चाहिँ तपाईँहरूलाई छोयो ताकि यो यसलाई एउटा सामान्य अभियान मात्रै रहेन कि एउटा महाअभियान जस्तै भएको थियो होइन त्यति बेला?
हजुर हजुर। ओ अब यस्तो छ, यो अब अझै पछाडि फर्किँदाखेरि करिब करिब मेरो बसाइ 10 वर्ष हङकङमा रह्यो। एज अ पत्रकारिता कान्तिपुर पब्लिकेसनसम्म म आबद्ध रहेँ। त्योभन्दा अगाडि इमेज टेलिभिजनमा थिएँ। यो भूकम्प जानुभन्दा केही समय अगाडि हामी नेपालमै थियौँ। करिब करिब 2-3 हप्ता अगाडि हामी जोमसोम मुक्तिनाथ भ्रमणको क्रममा गएका थियौँ र फर्केर जाने बित्तिकै यो किसिमको घटना नेपालमा घट्न गयो। र त्यति बेला चाहिँ अब संसारभरिबाटै होइन नेपाललाई कसरी सहयोग गर्न सकिन्छ होइन, अब त्यो विपत्तिबाट उठाउनलाई भन्ने किसिमको त्यो एउटा जागरण संसारभरि नै थियो रहेका नेपालीहरूमा, इभन विदेशीहरूमा पनि। अब त्यसलाई चाहिँ हामीले मात्र त्यो हेरेर बसिराख्ने कुरा पनि भएन होइन। त्यही सन्दर्भमा हाम्रो एउटा चाहिँ त्यो ब्याडमिन्टन खेल्ने समूह थियो हङकङमा।
त्यो समूहमा हामीले कुरा राखेर हामी साथीभाइहरूबाटै सुरज गुरुङ भन्ने एकजना साथी हुनुहुन्छ, तुलसी गुरुङ भन्ने साथी दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर एकदम छोटो समयमा हामीले करिब 45 लाख रुपियाँ कलेक्सन गऱ्यौँ। त्यसमध्येबाट जस्तै 1-1 लाख रुपियाँ हामीले नै राख्यौँ, अनि अरू साथीहरूबाट कलेक्सन गऱ्यौँ भनौँ न, त्यो टिमबाटै, टिम मेम्बरहरूबाटै। अनि त्यसमा थोरै सहयोग जस्तै मकाउको साथीहरूको थियो, थोरै चिनको साथीहरूको थियो। अनि त्यसपछि हामीले चाहिँ अब नेपालमा के गर्ने त भन्ने सन्दर्भमा कुरा हुँदाखेरि हाम्रो कान्तिपुरकै मुकुन्द बोगडी दाईहरू हुनुहुन्छ, त्यसपछि सुभाष ढकाल दाईहरू हुनुहुन्छ, विकास रौनियार, अहिले हामी टिममै बसेर काम गरिरहेछौँ। अनि उहाँहरूसँग सरसल्लाह हुँदाखेरि अब त्यही एउटा त्यतिखेर चाहिँ अब कहाँ काम गर्ने त भन्दाखेरि सिन्धुपाल्चोक एउटा कर्थली भन्ने गाविसको कुराकानी आयो र हामी त्यहाँ नेपाल आयौँ। त्यसपछि नेपाल आइसकेपछि अब त्यो विपत्तिमा चाहिँ नेपाललाई एकचोटि हेरौँ न त भन्ने पनि लाग्यो होइन। तत्कालै केही समय अगाडि त नेपालमै थियौँ, आउने त्यस्तो उ त थिएन, तर पनि गएर हेरिहालौँ भन्ने सन्दर्भमा नेपाल आएपछि हामी त्यो गाउँमा गयौँ। त्यो एकदमै एकदमै ठुलो त्यो बमै पड्केर हमलै भएर त्यो एकदम छेदविच्छेद भए जस्तो त्यस्तो खालको त्यो अवस्था देख्यौँ। अनि त्यहाँ एउटा दलित बस्ती रहेछ, करिब 45वटा घर भएको, त्यो एउटा पनि घर सग्लो थिएन। अनि हामीले अब टेम्पोररी, अब त्यो त्यतिखेर त पालको पनि हाहाकार थियो, तिरपालको पनि होइन, टेम्पोररी एउटा सेल्टर बनाउने भन्ने हिसाबले हामीले चाहिँ करिब आफै बसेर त्यो टिन पनि किन्न नपाइने त्यतिखेर होइन, अब जसोतसो गरेर त्यो हामीले किनेर आफै लिएर गयौँ। त्यसको लागि चाहिँ हामीलाई इन्जिनियरिङ कलेज, पुल्चोक इन्जिनियरिङ कलेजको साथीहरू, इन्जिनियर साथीहरूले सहयोग गर्नुभयो त्यो डिजाइन गर्नलाई। अनि एउटा सानोतिनो बस्ती त्यहाँ हामीले बनायौँ टेम्पोररी होइन, 45वटा। अनि त्यसपछि चाहिँ हामीले त्यही गाउँमै फोकस भएर काम गरौँ भन्ने हिसाबले त्यहाँ एउटा प्राथमिक विद्यालय रहेछ, ईश्वरीमाला प्राथमिक विद्यालय, त्यो पनि पुरै छेदविच्छेद भएको थियो। र त्यसलाई चाहिँ हामीले फेरि हङकङमा एउटा सांस्कृतिक कार्यक्रम गरेर धेरै कलाकारहरू नेपालका 20 जनाको टोली हामीले यहाँबाट लिएर गएका थियौँ र एउटा त्यसबाट पनि राम्रो एउटा अर्थ सङ्कलन गरेर हामीले चाहिँ त्यहाँ त्यो स्कुललाई पुनर्निर्माण गऱ्यौँ। त्यो नर्मल टिनको थियो पहिला छाना, पछि चाहिँ हामीले पक्की नै बनायौँ। सम्भवतः त्यो स्कुल चाहिँ भूकम्पपछि निर्माण भएको त्यो पक्की स्कुल त्यो पहिलो थियो। त्यहाँ हामीले चाहिँ लाइब्रेरी पनि एउटा कम्प्युटर सहितको लाइब्रेरीहरू बनायौँ। अनि यो क्रम बढ्दै मतलब त्यो एउटा फेज त सकियो होइन, त्यो सकिएपछि अब फेरि हामी ब्याक टु त्यही पर्यटन टुरिज्ममै फर्क्यौँ। अनि अब यो टुरिज्मको क्षेत्र चाहिँ अब तहसनहस भयो, अब आउनु मान्छेहरू छोडे होइन, एउटा डर त्रास त्यो थियो। अनि त्यसबाट पनि अलिकति निकाल्न हाम्रो लेभलबाट के सहयोग गर्न सकिन्छ भन्ने हिसाबले एउटा सोच बनिसकेपछि हामीले हङकङमै हाइक फर नेपाल, नेपालको लागि सँगसँगै पाइला चालौँ भन्ने एउटा अभियान चलायौँ। त्यो हाइकिङ गर्ने, त्यतिखेर तपाईँको चाहिँ 12 देखि 13 किलोमिटरको हाइकिङ, त्यो सानो डाँडाहरू छ, त्यो हाइकिङ सञ्चालन गऱ्यौँ। त्यसको लागि चाहिँ फुर्बा तेन्जिङ शेर्पा जो अहिले सगरमाथा आरोहणमै क्रममा हुनुहुन्छ, उहाँ चाहिँ हङकङ जानुभएको थियो, उहाँहरूलाई लिएर गएर त्यो एउटा राम्रै भयो भनौँ न। इन्टरनेसनल एउटा चाहिँ हङकङ भन्ने बित्तिकै एउटा वर्ल्ड सिटी हो होइन, संसारभरिका मान्छेहरू त्यहाँ छन् र त्यहाँ कार्यक्रम गर्दाखेरि राम्रै सन्देश जाला भन्ने हिसाबले हामीले त्यो हङकङको पनि main heart of the city होइन, सेन्ट्रल भन्ने ठाउँमा त्यही स्थानीय सरकारसँग अनुमति लिएर हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ। त्यहाँबाट हाइकिङ हामीले स्टार्ट गऱ्यौँ करिब 12 किलोमिटरको। अनि त्यसले एक किसिमको राम्रै काम गर्यो भन्ने लाग्छ, किनभने त्यो प्रोग्रामलाई इन्टरनेसनल मिडियाहरूले एकदम राम्रो स्पेस दिनुभयो होइन। अमेरिकाबाट वाल स्ट्रिट जर्नलदेखि लिएर टाइम्स अफ ओमानदेखि लिएर हङकङको तपाईँको साउथ चाइना मर्निङ पोस्टदेखि लिएर एकदम राम्रो स्पेस त्यसले पायो।
जुन खालको स्पेस पायो, मैले रोकेँ विषयमा यसलाई, जुन खालको स्पेस पायो, जुन तपाईँहरूले सुरुवाती दिनमा जति बेला यो अभियान होइन सुरु गरौँ भन्ने जुन खालको कन्सेप्ट तपाईँहरूमा आएको थियो, सोच्नु भएको थियो यो एक खालको विश्वमा नै यो चर्चा हुने खालको यो अभियान बन्लायो भनेर सोच्नु भएको थियो?
हजुर हजुर होइन, त त्यो थिएन। एउटा कस्तो छ भन्दाखेरि अझै मलाई सम्झिन मन लागेको त्यो यो we will rise भन्ने शब्द नै कसरी जन्मियो भन्ने विषयमा त्यो हामीले जुन घरहरू बनायौँ नि, 45वटा घर बनाइसकेपछि हामीले त्यो त अन्तिम थिएन, त्यो त टेम्पोररी एउटा घर मात्रै थियो नि त होइन, एउटा अस्थायी रूपमा बस्नको लागि बनाएको। त्यसमा चाहिँ त्यसको एउटा नाम कुनै दिउँ नि त भन्ने सन्दर्भमा कुराकानी आयो। अनि आउँदाखेरि चाहिँ हामीले चाहिँ जस्तै अब भोलिको बिहान मान्छे त्यो घरमाबाट निस्किँदाखेरि उठ्दाखेरि यसो जिउ तन्काएर डाँडातिर हेर्दाखेरि होइन, त्यो एउटा शब्द we will rise नेपालीमा त्यो प्रत्येक घरमा हामीले लेखाएको थियौँ कि त्यो एउटा चाहिँ बोर्ड राखेको थियो। अनि त्यसले चाहिँ एउटा चाहिँ मान्छेलाई मोटिभेसन गरोस् होइन, एउटा प्रेरणा मिलोस्, यति चाहिँ होइन है अब फेरि हामी जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने किसिमको एउटा कन्सेप्टमा चाहिँ त्यो we will rise शब्द मात्रै बन्यो।
पछि कान्तिपुरकै एकजना साथी कविन्द्र महर्जनले चाहिँ यो लोगो डिजाइन गर्नुभयो। अनि लोगो डिजाइन भएर हामीले फेसबुकमा राखेपछि चाहिँ यसले व्यापक रूपमा त्यो चाहिँ एउटा चाहिँ त्यो पायो भनौँ न, फेसबुक सामाजिक सञ्जालहरूमा हरेक मान्छेहरूले त्यो सेयर गर्ने गर्दाखेरि अब त्यस्तो धेरै देश विदेशमा सेयर भयो। अनि हामीले जहिले पनि भन्ने गरेका छौँ के भने, जस्तै मान्छेलाई के गर्न भन्दा अगाडि जस्तै एउटा We Will राइजलाई एउटा संस्था भन्दा पनि एउटा भावना हो भन्ने गरेका छौँ कि त्यो किन भन्दाखेरि जस्तै कुनै काम गर्नको लागि त तपाईँलाई काम गर्नुभन्दा पहिला मनमा के आउनु पऱ्यो नि, होइन? म त्यत्रो लामो समय चाहिँ हङकङमा बसेको मान्छे, अहिले नेपालमा यही केही समयदेखि यतै छु, होइन? यहाँ त किन डोरायो भन्दा देशप्रेम एउटा ठाउँमा छँदैछ, त्योभन्दा पनि एउटा मान्छेलाई चाहिँ जस्तै के गर्नुपर्छ भन्ने भावना पहिला जाग्नु पऱ्यो। भावना जागेपछि अरू कुराहरू आउँछन् भन्ने सन्दर्भमा त्यो हिसाबले नै यसले चाहिँ त्यो काम गरे जस्तो लाग्छ। त्यो टाइमिङ सबै चिज मिल्यो, होइन? त्यतिखेरको स्थिति त्यो माहौल त्यस्तै थियो, त्यसले गर्दाखेरि त्यो कामहरू पनि राम्रो भयो। अनि एउटा राम्रो पक्ष यसको के छ भने यो संस्थामा धेरै खालको मान्छेहरूको इन्भल्भमेन्ट रह्यो, होइन? मैले अघि यही मेरो गाउँ मेरो ठाउँको सन्दर्भमा करिब 150 जना विभिन्न क्षेत्रका मान्छेहरूले यसमा बोल्नु भएको छ, होइन? त्यो भनेको के छ भने एउटा चाहिँ त्यो भावना हो कि पहिला, होइन? एउटा चाहिँ यो प्रतियोगिता हो ऊ हो भन्ने कुरा
त्यो भावना सबैमा यो मेरो भावना होइन, यो मेरो अभियान भन्ने त्यो पैदा भयो, त्यसले गर्दाखेरि नै सजिलो भयो।
हजुर हजुर हजुर
सुरुवाती दिनहरूमा तपाईँहरूले यो भूकम्पपछिको जुन तहस नहस भएको जुन भौतिक संरचना निर्माणमा जुट्नुपर्छ, उठ्नुपर्छ भन्ने तपाईँहरू सुरुमा यतातर्फ केन्द्रित हुनुभयो होइन, आर्थिक सरसहयोग जुटाउनका लागि।
हजुर हो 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 डेफिनेटली
तर पछिल्लो समयमा तपाईँहरूलाई लाग्यो आर्थिक सरसहयोग जुटाउने सँगसँगै त्यो माग्ने भन्दा पनि आफैले कहीँ समात्ने केही हुनुपर्छ भनेर यो मेरो गाउँ मेरो ठाउँ होइन पर्यटनका क्षेत्रबाट अब अगाडि बढौँ भनेर तपाईँहरू यतातिर लाग्नुभयो।
हो डेफिनेटली। यो चाहिँ के छ भने यो माग्ने गर्ने सन्दर्भमा पनि के छ भने धेरै मान्छेहरूलाई हामीले प्रश्नहरू पनि आउने गर्छ अहिले सामाजिक सञ्जालहरूमा पछिल्लो समय, होइन? जस्तै यो कार्यक्रमहरू गर्नको लागि अब कसरी फन्डिङ भइरहेछ, होइन, कसले सहयोग गरिरहेछ भन्ने कुराहरू पनि आउँछन्, होइन? कतिपय प्रश्नवाचक चिजहरू पनि त्यहाँ छन्, कसरी चाहिँ यत्रो सम्भव भइरहेछ, होइन? अहिले देशैभरि तपाईँको 16 ठाउँमा त हामीले प्रेस मिटै गऱ्यौँ, होइन? त्यहाँ जानु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो जिज्ञासा आउनु पनि स्वाभाविक जिज्ञासा हो। तर यही भन्यो मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जस्तै We Will Rise भनेको एउटा चाहिँ संस्थाभन्दा पनि भावना हो। यहाँ भावनाले काम गरिरहेको छ कि त्यो के गर्नुपर्छ भन्ने भावना सबैमा, जस्तै टिमभित्र, जस्तै यो चाहिँ हामीले डोनेसन उठाउने, सहयोग उठाउने भनेर माग्दै कहीँ हिँडेकै छैन। एउटा त यो कार्यक्रमभित्र जुन सहयोगी संस्थाहरू यहीँ पोस्टरमा पनि देखिन्छ, यो चाहिँ हाम्रै टिमले साथीभाइहरूले चलाएको कम्पनीहरू छ यहाँ धेरै, उहाँहरूबाटै सडन एउटा जस्तै एउटा त यो स्पोन्सरसिप भनेको त गिभ एन्ड टेक भयो, होइन, लिने दिने कुरा भयो, यो चाहिँ डोनेसन भन्दा पनि त्यसरी चाहिँ एउटा खर्च जुटिरहेछ। अर्को चाहिँ जस्तै एउटा भावनाले, जस्तै मैले पनि मेरो देशलाई मेरो ठाउँलाई केही गर्नुपर्छ है, मैले गरेको सडन एउटा आम्दानीबाट, होइन, थोरै पैसा चाहिँ मैले सहयोग दिएँ भने एउटा राम्रो काम हुन्छ है भन्ने किसिमले पनि काम अगाडि बढिरहेछ। र जुन बोल्ने कुराहरू पनि छ, विभिन्न चर्चित व्यक्तित्वहरू, होइन, यसमा जोडिनु भएको छ, उहाँहरूले बोलिदिँदाखेरि पनि, होइन, एउटा छुट्टै किसिमको समाजमा एउटा चाहिँ त्यसले एउटा सकारात्मक सन्देश जाने भयो, त्यो पनि एउटा सहयोगी हो, होइन? व्यावसायिक रूपले काम गर्ने मान्छेले त त्यो त पैसा तिरेर लिएर गर्ने कामहरू पनि एउटा निस्वार्थ रूपमा, होइन, एउटा भोलिन्टरीली उहाँहरूले गरिदिनु भएको छ, होइन?
ठिक छ, यो मैले अघि पनि भने यो मेरो गाउँ मेरो ठाउँ यसमा हामी विशेष रूपमा केन्द्रित हुन्छौँ एकछिनमा।
हजुर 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 हजुर
तर त्योभन्दा अगाडि जस्तो तपाईँहरूले के के गर्नुभयो भनेर सोधेँ, केही त तपाईँले अघि भन्नुभयो होइन, के के चाहिँ गर्नुभयो भन्नुहोस् त, के के गरिरहनु भएको छ?
हजुर हजुर होइन, यसमा चाहिँ बेसिकली हामीले चाहिँ जस्तै अब यो सामाजिक संस्था भन्ने बित्तिकै जस्तै अब घर बनाउने, स्कुल बनाउने, कापी कलम बाँड्ने अथवा दिनदुखीहरूको सेवा गर्ने भन्ने त एउटा पाटो भयो, होइन? अनि त्योभन्दा पनि उठेर जस्तै यो सबै चिज गर्नको लागि जस्तै एउटा मान्छेमा चाहिँ त्यो भावना जगाइदिने पनि त कुनै संस्था चाहियो, गर्नुपर्छ है। जस्तै संसारभरि रहनुभएको नेपाली र देशभित्रै रहनुपर्ने नेपालीहरूलाई पनि एउटा चाहिँ के गर्नुपर्छ भन्ने भावना जगाउने क्षेत्रमा चाहिँ जगाइदिने एउटा प्रयास हो भन्छौँ कि हामीले चाहिँ के गर्नुपर्छ भन्ने एउटा अभियान क्याम्पेनको रूपमा यो अगाडि बढिरहेको छ। भन्दा मतलब फेरि आफैले केही नगर्ने भन्ने होइन, ठोस काम त फेरि भावनाले मात्रै त सधैँ काम गर्दैन, होइन, कामै गर्नु पर्यो। तर त्यो काम गर्नको लागि पहिला भावना त जाग्नु पर्यो नि त मनमा भन्ने हिसाबले एउटा भावना जगाउने हाम्रो एउटा प्रयास स्वरूप चाहिँ यो अगाडि बढिरहेको छ एउटा क्याम्पेन, होइन? त्यो बाहेक पनि जस्तै अघि मैले भने जस्तै ठोस कामको सिलसिलामा जस्तै अब भूकम्पमा केन्द्रित रहेर घरहरू बनाउने, स्कुल बनाउने काम भयो, जुन चाहिँ एउटा हाइकिङ जुन चाहिँ रेगुलरली अहिले हङकङ र बेलायतमा यो अगस्तमा पनि फेरि बेलायतमा हुँदैछ, यसलाई सम्भव भएको मुलुकहरूमा लैजाने भन्ने हिसाबले कुराकानी बढिरहेछ। तर हामी त्यहीँ बस्ने भएको भएर जस्तो हङकङ र बेलायतमा त रेगुलरली हामीले वर्षपछि एउटा क्यालेन्डर इभेन्ट छ। त्यसै गरेर तपाईँको चाहिँ हामीले भूकम्पपछि नै जस्तै खेलाडीहरूलाई अलिकति मोटिभेट गर्न, प्रेरित गर्नको लागि चाहिँ नेपालले बङ्गबन्धु कप जितेर आइसकेपछि 23 वर्षपछि, त्यसपछि तपाईँको चाहिँ साफ च्याम्पियनसिप जितेर आइसकेपछि फुटबलमा र त्यसमा चाहिँ मेडल ल्याउनेहरू सबैले एउटा सम्मान कार्यक्रम राख्यौँ। त्यो सम्मान मात्रै नभएर एउटा चाहिँ उहाँहरूलाई मोटिभेट थियो कि सम्मान त सबैले त्यस्तो कार्यक्रमहरू त नयाँ कार्यक्रम होइन, त्यो सबैले गरिरहेको कार्यक्रम हो। तर हाम्रो अलिकति विशेष किन थियो भनेर भन्छौँ भने जस्तै त्यो कार्यक्रममा चाहिँ कसको सहभागिता थियो भन्ने कुराले पनि ठुलो भूमिका महत्त्व राख्छ होइन। र हामीले गर्ने कार्यक्रममा समाजका सबै तह तब्काका मान्छेहरूको एउटा व्यक्तित्वहरूको इन्भल्भमेन्ट हुने गर्छ होइन। त्यसले चाहिँ एउटा के भन्दाखेरि जस्तै अब फुटबलको लागि एउटा चाहिँ कार्यक्रम गरियो, त्यो गर्दाखेरि तपाईँको चाहिँ एउटा त्यहाँ कलाकार पनि हुनुहुन्थ्यो, डक्टर पनि हुनुहुन्थ्यो, पाइलट पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा यता इन्टिमेसी बढाउने भयो होइन, एकले अर्काप्रति एउटा चाहिँ आकर्षण बनाउने भयो। त्यो एउटा खेलाडी खेल क्षेत्रप्रति एउटा आकर्षण नभएको मान्छेलाई पनि एउटा कलाकार जाँदाखेरि भेटिसकेपछि घुलमिल भइसकेपछि त्यस्तो किसिमको एउटा चाहिँ एउटा इन्ट्रेक्सन एक आपसबिच होस् भन्ने किसिमको एउटा वातावरण पनि निर्माण गरौँ भन्ने पनि एउटा प्रयास हो कि। त्यस सिलसिलामा कतिपय पछिल्लो समय हामीले गरेको कार्यक्रमहरूमा जोडिँदा जोडिँदा कतिपय त राम्रो साथी पनि भइसक्नुभयो, एउटा पेसामा रहनुभएको, अर्को पेसामा रहनुभएको व्यक्तित्वहरू पनि। यसरी यस्तै एउटा प्रेरणामूलक उत्प्रेरणामूलक एक्टिभिटीहरू लाई कामहरू नै पछिल्लो समय अगाडि बढ्दै आइरहेछ भनौँ न, यसरी गुज्रिरहेछ 3-4 वर्ष। हजुर,
अहिले पछिल्लोपल्ट जुन मेरो गाउँ मेरो ठाउँ होइन भिडियो च्यालेन्ज जो यहाँहरूले गर्दै हुनुहुन्छ, देशभरबाट त्यो भिडियो कलेक्सनको त काम भइरहेछ होइन, यो चाहिँ कस्तो कन्सेप्ट हो यो भनिदिनुहोस् त।
हजुर हो, हजुर हजुर हजुर। यो त अब एउटा नामैले पनि जस्तै मेरो गाउँ मेरो ठाउँ भन्ने बित्तिकै थोरै केही एउटा टाइटलले पनि बताइरहेछ। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको मेरो गाउँमा, हाम्रो वरिपरि रहेको गाउँमा कुनै पनि यस्तो चिज कसैलाई लाग्छ कि यसले चाहिँ पर्यटकलाई आकर्षण गर्न सक्छ होइन, त्यो सामान्य एउटा चाहिँ चिया पसले किन नहोस्, सामान्य सेल पकाउने बारा पकाउने पसले किन नहोस् होइन, एउटा चाहिँ त्यसले पनि एउटा टोलबाट अर्को टोलमा जाने बित्तिकै त्यो त एउटा आन्तरिक पर्यटक हो नि त। एउटा गाउँमा बस्ने मान्छे अर्को गाउँमा जाने बित्तिकै एउटा पर्यटक हो, एउटा सहरको एउटा अर्को सहरमा जाने, एउटा चाहिँ प्रदेशबाट अर्को प्रदेशमा जाने होइन। त्यस्ता इन्टरनल चिजहरू, ओझेलमा रहेका चिजबिजहरू साना साना त्यहाँका तपाईँ जस्तै विशेष स्थान हुनसक्छ, त्यहाँको धर्म संस्कृतिका कुराहरू हुन्छन् होइन, विभिन्न परम्पराहरू, अहिले होमस्टेका कुराहरू छन् होइन। त्यस्ता सबै चिजबिजहरू, कुनै पनि चिजबिजहरू कसैलाई लाग्छ कि यसले चाहिँ अर्को कसैलाई पर्यटकलाई आकर्षण गर्न सक्छ भन्ने लाग्छ भने त्यसको 5 मिनटसम्मको भिडियो बनाउने यो प्रतियोगिता हो। र यो चाहिँ जनवरी 1बाट सुरु भएको हो र मेको यो लास्टसम्म करिब करिब अझै पनि हामीसँग 26-27 दिन बाँकी छ। त्यो चाहिँ भिडियो सबमिट गर्नुपर्ने हुन्छ। हजुर हजुर हजुर
हुन्छ हुन्छ, यसका विषयमा थप कुरा गर्छौँ, तर यहाँहरूले नै यही विषयमा केन्द्रित रहेर तयार गरेको एउटा त्यो श्रव्य दृश्य सामग्री दर्शकहरूलाई प्रस्तुत गरौँ, त्यसपछि थप कुरा गरौँला।
हजुर हस् हस् हजुर, thank you.
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ will rise फाउन्डेसनका संस्थापक निर्देशक निर्मल श्रेष्ठसँग। हामी एउटा सानो भिडियो यहाँहरूका माझमा प्रस्तुत गर्छौँ, त्यसपछि पुनः उहाँसँगको कुराकानीलाई जोड्नेछौँ।
जब चिनिनेछ तपाईँको गाउँ ठाउँ, तब खुल्नेछ तपाईँको आफ्नो पहिचान। तपाईँका वरपर पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेका कुनै पनि स्थान, पर्व, संस्कृति, खानपिन वा अन्य कुनै विषयवस्तु छन् भने 5 मिनटसम्मको भिडियो बनाई हामीलाई पठाउनुहोस्, जसले पर्यटकहरूलाई आकर्षित गर्न सकोस्। मौका यही हो आफ्नो गाउँ ठाउँलाई संसारभर चिनाउने। मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्जमा सहभागी हुनुहोस् अनि जित्नुहोस् नगद लगायतका थुप्रै पुरस्कारहरू।
जब चिनिनेछ तपाईँको गाउँठाउँ, तब खुल्नेछ तपाईँको आफ्नो पहिचान। मौका यही हो आफ्नो गाउँठाउँ संसारभरि चिनाउने। मेरो गाउँ मेरो ठाउँ।
जब चिनिनेछ तपाईँको गाउँठाउँ,
तब खुल्नेछ तपाईँको आफ्नो पहिचान।
मौका यही हो।
आफ्नो गाउँठाउँ संसारभरि चिनाउने।
मेरो गाउँ मेरो ठाउँ। जब चिनिनेछ तपाईँको गाउँठाउँ,
तब खुल्नेछ तपाईँको आफ्नो पहिचान।
मौका यही हो।
आफ्नो गाउँठाउँ संसार।
मेरो गाउँ मेरो ठाउँ।
दृश्यले नै धेरै कुरा भनिसक्यो, म फेरि स्वागत गर्छु यहाँलाई।
हजुर, धन्यवाद हजुर। हस्,
यो हामीले हेऱ्यौँ जुन भिडियो होइन, यो के हो कसो हो, त्यहाँबाट पनि धेरै कुराहरू थाहा पाइसक्नुभयो दर्शकहरूले।
हजुर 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 हजुर
यद्यपि तपाईँ संस्थापक निर्देशक, तपाईँबाटै सुनौँ यो मेरो गाउँ मेरो ठाउँ, यसका विषयमा थप भनिदिनुहोस् न।
हजुर हजुर। एउटा त यो त्यही हाम्रो गाउँमा हाम्रो ठाउँमा लुकेर रहेका ओझेलमा परेका कुनै पनि चिजहरू जसले चाहिँ पर्यटकहरूलाई आकर्षण गर्न सक्छ भने त्यसको 5 मिनटको भिडियो बनाएर पठाउन सकिन्छ, जुन चाहिँ भर्खर भिडियोमा पनि त्यो कुरा क्लियर छ। र यो बनाउँदाखेरि चाहिँ हामी चाहिँ स्पेसिफिक टपिकमा केन्द्रित रहेर बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ क्राइटेरिया यसको। जस्तै अब गाउँभित्र त धेरै चिजहरू होलान् त्यहाँ होइन, कुनै ठाउँ विशेष हुनसक्छ होइन, ठाउँमा पनि अब जस्तै ट्रेकिङ गर्ने ठाउँ होला, तपाईँको चाहिँ हिमाल देखिने वन जङ्गलहरू होलान्, कुनै विशेष खानाहरू होला होइन, त्यहाँको धर्म संस्कृति होला होइन, त्यस्ता चिजहरूमा त्यो गाउँमा त्यस्ता धेरै चिजहरू छ भने भिडियो बनाउँदाखेरि 5 मिनटको भिडियोले चाहिँ एउटा विषयवस्तुलाई मात्रै केन्द्रित गर्नु पर्यो। जस्तै कसैले खानाको विषयमा बनाउँदै हुनुहुन्छ भने त्यो खानामा मात्रै केन्द्रित हुनु पर्यो। कसैले चाहिँ कुनै धार्मिक पर्यटकीय स्थलको बारेमा देखाउने चाहना, भिडियो मात्र देखाउने चाहना कसैलाई छ भने त्यसमा मात्रै केन्द्रित हुनु पर्यो। तर एउटा प्रतियोगीले जतिवटा भिडियो पनि सबमिट गर्न पाइयो, टपिक चाहिँ फरक फरक हुनु पर्यो।
एकजनाले धेरै भिडियोहरू पनि पठाउन पायो होइन,
पाउनुभयो। जस्तै अहिले पनि हामीलाई चाहिँ एउटा समूहले करिब 5वटासम्म भिडियो बनाएर पठाउनु भएको छ होइन। यसरी चाहिँ भिडियो चाहिँ जतिवटा पनि सबमिट गर्न पाइयो, तर चाहिँ एउटा भिडियो चाहिँ एउटा विषयवस्तुमा मात्रै केन्द्रित हुनु पर्यो भन्ने चाहिँ यसको मेन क्राइटेरिया छ। त्यस्तो किन पनि भने जस्तै कसैलाई चाहिँ, जस्तै कसैले हाम्रो ठाउँमा चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल छ भनेर कुनै बनाउनु होला, अर्को चाहिँ त्यही एउटा विशेष खाना पनि हुनसक्छ, कुनै परिकार होला त्यो गाउँमा बन्ने अथवा त्यो ठाउँमा बन्ने होइन। भन्दाखेरि चाहिँ त्यो खाना र पर्यटकीय स्थल भनेको फरक फरक चिजहरू हुन् भन्ने हाम्रो मान्यता होइन। जस्तै अब कोही खानामा इन्ट्रेस्ट भएको मान्छेलाई त्यो धार्मिक पर्यटकीय स्थलमा मठ मन्दिरमा जान इन्ट्रेस्ट नहुन सक्छ, अथवा मठ मन्दिरमा जानलाई चाहिँ यता खानाको इन्ट्रेस्ट नहुन सक्छ। त्यसरी त्यो एउटा पाटो भयो। अर्को कुरा चाहिँ जस्तै अब लामो भिडियोहरू हेर्ने त्यति चाहिँ आजभोलि मान्छेलाई फुर्सदमा नभएकाहरूलाई पनि सर र हेर्दाखेरि चाहिँ के विषयमा उहाँहरूले हेर्दै हुनुहुन्छ भन्ने स्पेसिफिक त्यसमा चाहिँ केन्द्रित भएर हेर्न सकियोस् भन्ने पनि मान्यता हो, एउटा त्यो भयो। जस्तै एउटा 5 मिनटको भिडियो कम्पिटिसनमा चाहिँ 5 मिनट हुनुपर्छ भन्ने पनि छैन। जस्तै 3 मिनट 4 मिनटभित्र पनि कभर गर्न सकियो, 5भन्दा बढी चाहिँ हुन भएन भन्ने छ।
5 भन्दा बढी चाहिँ हुनु भएन होइन,
र यो चाहिँ मेन चाहिँ यो प्रतियोगिता भन्दा पनि यसलाई चाहिँ हामीले एउटा पर्यटन जागरण यो अभियान हो भनेर भन्ने गरेका छौँ। जस्तै प्रतियोगिता नै होइन भनेर भन्दाखेरि चाहिँ फेरि मान्छेहरूलाई चाहिँ किन भिडियो बनाउने भन्ने हुनसक्छ, त्यो त एउटा पाटो हो होइन। तर हो पुरस्कारको रकमहरू भयो, तर अब यसलाई चाहिँ फेरि प्रतियोगिता मात्रै पनि ठान्नु भएन।
त्यही भएर त्यो पुरस्कारको पनि व्यवस्था गर्नुभयो होला होइन।
जस्तै प्रतियोगिता भन्ने बित्तिकै यसमा अब आएको भिडियोहरू सबैले जित्ने त होइन, सर्टेन भिडियो मात्रै प्रतियोगिता भनिसकेपछि जितारको कुराहरू हुनसक्छ। तर तपाईँको गाउँठाउँमा, मेरो गाउँठाउँमा भएका यस्ता पर्यटकीय स्थलहरू हामीले भिडियो बनाइसकेपछि त्यो पुरस्कारै जितेन भने पनि त तपाईँले बनाएको चिज त तपाईँकै सम्पत्ति हो नि त होइन। सपोज मानौँ तपाईँको चाहिँ अब धरान दाङबाट हुम्ला जुम्लाबाट कसैले भिडियो बनाएर पठाउनु भयो, प्रतियोगितामा सिलेक्सन भएन अथवा जितेन पुरस्कार भने पनि त्यहीँको मान्छेहरूले त्यहीँको सामाजिक सञ्जालहरूमा राखेर पनि त यसलाई चाहिँ आफ्नो प्रवर्धन गर्न सकियो नि त होइन। यसलाई चाहिँ अब देशभरि यस्ता ओझेलमा परेका लुकेका चिजहरू एउटा उजागर गर्नलाई होइन, बाहिर ल्याउनलाई, एउटा आर्काइभिङ गरेर राख्नको लागि एउटा सहयोग पुगोस् भन्ने हिसाबले खास यो प्रतियोगिता गरिएको हो
यो भिडियो बनाएर पठाउनेहरूको त्यो सङ्ख्या चाहिँ कतिको छ जस्तो ठ्याक्कै अहिलेसम्म आएको भनौँ न, होइन ठ्याक्कै त्यति भन्ने त नहोला।
होइन। हाम्रो चाहिँ एउटा अनुमान यस्तो छ, यो चाहिँ अलिकति भिडियो भन्ने बित्तिकै जस्तै अब खिचेर मात्रै पठाउने भए त त्यो धेरैको सङ्ख्यामा आउँथ्यो होइन। अब हामीले चाहिँ मोबाइलबाट खिचेर पठाए पनि हुन्छ भनेको छौँ, एटलिस्ट चाहिँ एचडी क्वालिटी हुनु पऱ्यो, मोबाइलबाट खिच्दा पनि भयो। तर यो डकुमेन्ट्री फर्मेटमा एडिट गर्नु पऱ्यो, स्क्रिप्टिङ गर्नु पऱ्यो त्यहाँ होइन, अब तपाईँको चाहिँ भोइस ओभर गर्नु पऱ्यो होइन। त्यो सबै कुराहरूले गर्दाखेरि अहिले टेक्निकल पाटोमा त्यो नलेज ज्ञान हुनु पनि जरुरी भयो होइन। त्यो गर्दाखेरि देशैभरिबाट सकेसम्म एटलिस्ट चाहिँ 100वटाभन्दा बढी भिडियो चाहिँ हामीले चाहिँ आउने आशा गरेका थियौँ र त्यो चाहिँ टार्गेट चाहिँ मिट हुन्छ नै, किनभने अहिले नै हामीले चाहिँ अझै बाँकी हुँदाखेरि करिब 50-60वटा भिडियो त हामीले पाइ नै सक्यौँ र नर्मली भिडियोहरू सबमिट हुने चाहिँ अलिकति लास्ट मोमेन्टमै हुन्छ र बन्ने क्रमहरू जारी छ। र त्यसको लागि चाहिँ एउटा अनलाइनमा हामीलाई चाहिँ हाम्रो वेबसाइटमै गएर we will rise फाउन्डेसनको सर्ट फर्म wwrf.org.np भन्ने वेबसाइट छ, त्यहाँ गएर त्यो फर्म एउटा भर्नुपर्ने हुन्छ। त्यो के विषयमा केन्द्रित रहेर भिडियो बनाउँदै हुनुहुन्छ र त्यसको लेन्थ कति, को को सहभागी हुँदै हुनुहुन्छ, भन्ने हिसाबले चाहिँ त्यो एउटा फर्म भर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यसलाई के गरेका छौँ भने जस्तै इन्डिभिजुअली पार्टिसिपेसन गर्ने कुरा त एउटा भयो, व्यक्तिले एक्लै पनि सहभागी हुन सक्नुभयो, र त्योभन्दा पनि अझै राम्रो गर्नलाई समूह बनाएर गर्दाखेरि अझ बेटर हुन्छ भनेर हामीले सबैलाई इन्सिस्ट गर्ने गरेका छौँ। कसैलाई चाहिँ भिडियो राम्रो खिच्न सक्ने खुबी होला, कसैलाई एडिटिङमा होला, कसैलाई चाहिँ तपाईँको चाहिँ कसैको भोइस राम्रो होला भोइस ओभर गर्नलाई, कसैलाई चाहिँ स्क्रिप्ट राम्रो होला। त्यसरी टिम मिलेर गर्दाखेरि अझै राम्रो हुन्छ, त्यो एउटा पाटो भयो होइन। टिमले समूहले पनि बनाउँदाखेरि भनेर त्यसरी गरेका छौँ, समूहबाट पनि त्यसरी भिडियोहरू आइरहेछ। अनि अर्को कुरा चाहिँ जस्तै हामीले देशैभरिका सम्पूर्ण यो गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई, उपमहानगरपालिका, महानगरपालिका सबैलाई पत्राचार गरेका छौँ। अनि उहाँहरूले पनि भिडियो चाहिँ कतिपय गाउँपालिका नगरपालिकाहरूले आफै बनाएर पनि पठाउनु भएको छ, जस्तै हाम्रो नगरमा यो छ, हाम्रो गाउँमा यो छ भनेर होइन। अब कतिपयले चाहिँ अब प्रोफेसनलहरूलाई लगाएर हायर गरेर पनि भिडियोहरू बनाएर पठाउनु भएको छ। त्यसले गर्दाखेरि हामी यसमा उत्साहित नै छौँ। र पछिल्लो समय फेरि एउटा जोड्न चाहेँ, जस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा सबैभन्दा कम उमेरमा तपाईँको चाहिँ फिल्म निर्देशन गर्नुभएको सौगात विष्टले पनि यसमा चाहिँ एज अ प्रतियोगी पार्टिसिपेट गर्दै हुनुहुन्छ, एकदम कम उमेरको, अहिले 12 वर्ष हुनुभयो उहाँ चाहिँ। अनि अर्को चाहिँ चेतन पन्त दाई हुनुहुन्छ, उहाँ चाहिँ भैरवाबाट प्रतियोगी हुनुहुन्छ, उहाँले त भिडियो सबमिट गरि नै सक्नु भएको छ, उहाँ चाहिँ 60 प्लसको हो। भने मैले चाहिँ यो उत्साहको मात्रै कुरा जोड्नु खोजेँ, एउटा बच्चा 12 वर्षको बच्चादेखि लिएर 60 वर्षभन्दा बढी उमेरको पनि उहाँहरूले चाहिँ एज अ प्रतियोगी सहभागी हुँदै हुनुहुन्छ।
बुझेँ।
त्यसले
उत्साहमूलक त्यो सहभागिता छ होइन।
हजुर
अब जस्तो यसको मूल्याङ्कनको विषयमा कुरा गरौँ, जुन भिडियोहरू तपाईँहरूलाई प्राप्त हुन्छ नि त्यसको मूल्याङ्कन चाहिँ अब जस्तो तपाईँहरूले सामाजिक सञ्जालमा या कहीँ राख्नुहुन्छ र त्यो भोटिङका आधारमा मूल्याङ्कन हुन्छ, दर्शकले नै मूल्याङ्कन गर्नुहुन्छ, या तपाईँहरूले त्यस्तो कुनै त्यो मूल्याङ्कन गर्ने एउटा कमिटी बनाउनु भएको छ, त्यो कमिटीले मूल्याङ्कन गर्छ कि मूल्याङ्कन चाहिँ कसरी हुन्छ यसको?
हजुर हजुर, होइन, यसको कमिटी छ, जजको 5 जनाको प्यानल छ। यसमा चाहिँ एकजना चाहिँ दिपक राज जोशी, नेपाल टुरिज्म बोर्डको सिइओ पनि यसमा हुनुहुन्छ। जस्तै त्यस्तै गरेर छिरिङ दिता शेर्पा, सम्झना उप्रेती रौनियार, प्रदीप उपाध्याय, यसै गरेर 5 जनाको टिम चाहिँ यसमा छ। यही क्षेत्रमा, डकुमेन्ट्रीको क्षेत्रमा, फिल्मको क्षेत्रमा एक्सपर्टहरूको एउटा टिम बनेको छ 5 जनाको। उहाँहरूले चाहिँ यो देशैभरिबाट आएको तपाईँको चाहिँ भिडियो मध्येबाट उत्कृष्ट 10वटा भिडियो चाहिँ छनौट हुन्छ। यो चाहिँ अब मेसम्मको 31सम्म त सबमिट गर्ने टाइम नै भयो, त्यसपछि जुनमा चाहिँ यो सेलेक्सनको प्रोसेसमा जान्छ। 10वटा भिडियो टप 10 सेलेक्ट गरिसकेपछि त्यो 10वटा मध्येबाट पहिलो, दोस्रो, तेस्रो अनि बेस्ट एडिटिङमा र बेस्ट तपाईँको स्क्रिप्टिङमा चाहिँ यो 5वटा विधा चाहिँ तपाईँको चाहिँ जजले नै बनाउनुहुन्छ होइन। अनि त्यसमध्येको 10वटा भिडियो, त्यही टप 10 भिडियो, उत्कृष्ट 10वटा भिडियो हामीले फेरि सामाजिक सञ्जालमा पनि लिएर गएर त्यसमध्येको एउटा जस्तै पब्लिकको पनि एउटा पार्टिसिपेसन हेरौँ नि त, जस्तै उहाँहरूले पनि एउटा छनौट गर्ने त्यो एउटा अवसर पनि दिनुपर्छ भन्ने हिसाबले एउटा पिपल चोइस अवार्ड भनेर त्यो 10 मध्येबाट एउटा चाहिँ एउटा जनमतको आधारमा पनि छानिन्छ। त्यसरी तपाईँको 6वटा विधामा पुरस्कृत हुने चाहिँ प्रावधान छ अहिले चाहिँ बनेको। तर तपाईँले फेरि एउटा जिज्ञासा सधैँ आउने गरेको, जस्तै अब 10वटा देशैभरिमा त 100वटा भन्दा भिडियो कलेक्सन हुन्छ हामीले भनिरहेछौँ, एउटा 100वटा नयाँ ओझेलमा परेका डेस्टिनेसनहरूको छनौट भनौँ न, अनि अरू भिडियोहरू के हुन्छ त भन्ने कुराहरू पनि धेरै जिज्ञासाहरू, जस्तै अब त्यो मेहनत त सबैले उत्तिकै बराबर गरेर हुन्छ। अनि यसमा जस्तै हाम्रो प्रयासमा जस्तै अहिले कतिपय नेसनल टेलिभिजनहरूसँग पनि कुराकानी भइरहेछ, जस्तै उहाँहरूले 2020 भरि र त्यसपछि पनि जस्तै फिलरको रूपमा यो त छोटो भिडियो हो होइन, त्यो प्रयोग गर्ने त्यसलाई बजाउनलाई भनेर कतिपय टेलिभिजनहरूसँग पनि कुराकानी भइरहेछ आएको भिडियोहरू। र त्यसलाई चाहिँ आएका सबै भिडियोहरू जस्तै नेपाल टुरिज्म बोर्डले, जस्तै हाम्रै युट्युब च्यानलबाट पनि त्यसमा ओपनली छोडिदिने, जसले जसले पनि प्रयोग गर्न सक्ने भयो त्यो भिडियोलाई होइन सामाजिक सञ्जालहरूमा, त्यसरी पनि प्रबन्धनको लागि सहयोग पुर्याउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ र त्यसतर्फ पनि हामी काम गरिरहेछौँ। भन्दा मतलब त्यो आउने 10वटा भिडियो मात्रै होइन कि सम्पूर्ण भिडियोहरूले पुरस्कार नजिते पनि होइन, क्राइटेरियामा नपरे पनि एउटा प्रबन्धनको लागि चाहिँ हाम्रो लेभलबाट गर्ने प्रबन्धनात्मक कामहरूमा पनि हाम्रो सहयोग रहनेछ। र यसमा सबैको सञ्चार माध्यमहरूलाई पनि हाम्रो विशेष अनुरोध छ, जस्तै आएका भिडियोहरूलाई आफ्ना गाउँठाउँमा रहेका चिजहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ सबैले हातेमालो गरौँ भन्ने चाहिँ हाम्रो विशेष अनुरोध पनि छ।
यो पुरस्कारको राशिका विषयमा त्यो भिडियोमा पनि केही त उल्लेख थियो होइन, अलिकति यहाँले नै भनिदिनु न कस्तो के छ यो चाहिँ।
हजुर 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 हजुर। यसमा पुरस्कारको राशि चाहिँ हाम्रो चाहिँ पहिलो, दोस्रो, तेस्रो हुनेलाई चाहिँ 1,50,000 र 25,000को पुरस्कार छ। र पिपल चोइस अवार्डमा पनि जस्तै जनमतको आधारमा जुन छनौट हुन्छ त्यो भिडियोले पनि 1 लाख रुपियाँ पुरस्कार पाउनेछ। र अर्को चाहिँ स्क्रिप्टिङको पार्टमा र एडिटिङको पार्टमा पनि 25-25 हजार रुपियाँ पुरस्कार राखिएको छ। र त्यो अर्को चाहिँ नेपाल फिल्म एकाडेमीले चाहिँ दुईवटा जुन एउटा जनमतको आधारमा छनौट हुने र अर्को चाहिँ जज प्यानलले छनौट गर्ने दुईवटा विजेता भिडियोलाई चाहिँ एक वर्षको उहाँहरूले चाहिँ एडिटिङको उहाँले डाइरेक्सन अथवा एडिटिङ केमा अध्ययन गर्नलाई चाहिँ उहाँलाई रुचि छ, त्यो स्कलरसिप प्रदान गर्नुभएको छ। हामीसँग त्यो सहमति भएको छ। त्यो करिब करिब कोर्स चाहिँ करिब 2 लाख रुपियाँको हुँदो रहेछ, 2-2 लाख रुपियाँको भनौँ न, त्यो एउटा अध्ययन फर्दर अध्ययन गर्ने पनि त्यो अवसर प्राप्त हुनेछ। हजुर।
यहाँहरूले यो will rise यो फाउन्डेसनका माध्यमबाट जो काम गरिरहनु भएको छ होइन, मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्ज, यो जब सकिन्छ यसपछिको केही योजना बनाउनु भएको छ या तपाईँहरू यसैमा नै अरू नयाँ परिष्कृत अरू कुनै ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ?
हजुर हजुर, यो अब यही जुन यही थिम छ मेरो गाउँ मेरो ठाउँलाई नै अब कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सुरु भइसकेपछि आइरहेछ। अहिले चाहिँ यो चाहिँ ओपन कम्पिटिसन भयो, जसले जेको विषयमा बनाउँदा पनि भयो होइन। अब अर्को वर्षदेखि यो अभियानलाई चाहिँ निरन्तरता दिने भन्ने सोचमै हामी छौँ र अब सम्भवतः अर्को वर्षदेखि चाहिँ कुनै एउटा थिम विशेषमा रहेर होइन प्रतियोगिताहरू गर्ने भन्ने कुराकानी अगाडि बढिरहेछ। अझै हामीले त के देखिरहेछौँ भने यो 2019 भयो, 2020मा भ्रमण वर्ष नै अब घोषणा गरेको वर्ष भएको भएर यही यसैमा पर्यटनमै अझै बढी केन्द्रित रहनुपर्छ होला हामी भन्ने लागिरहेछ हाम्रो लेभलबाट। अब यो अर्को वर्ष त यसैमा नै बढी केन्द्रित हुने भयो हामी होइन। र अहिले तपाईँको यो अब मेसम्म यो सबमिसनको टाइम भए पनि त्यसपछि पनि फेरि एउटा बृहत अवार्ड सो, यसको अवार्ड सो काठमाडौँमै आयोजना हुँदैछ। एउटा बृहत अवार्ड सो गरेर जस्तै विजेताहरूलाई काठमाडौँमै निम्त्याउने गर्ने र साथबाटै प्रदेश सरकारको पनि सहभागिता गराउने भन्ने हामी योजनामा छौँ। र सम्भवतः अर्को हाम्रो एउटा प्रयास के पनि छ भने जस्तै अब विभिन्न प्रदेशबाट सातवटै प्रदेशबाट भिडियो आओस् भन्नेमा हामी छौँ। कतिबाट धेरै आएको छ, कतिबाट कम आएको छ र यसरी आएको भिडियोहरूलाई चाहिँ हामीले चाहिँ प्रदेश वाइज पनि प्रतियोगिता गर्ने कि भन्ने योजना पनि भइरहेछ। जस्तै स्पेसली हामीले अहिले एकदम सिरियसली कुरा भइरहेको चाहिँ प्रदेश 1मा कुराकानी अगाडि बढाइरहेको छौँ। त्यो प्रदेश 1बाटै आएको भिडियोहरूलाई पनि त्यहाँ छुट्टै एउटा कार्यक्रम आयोजना गरेर त्यो माहौल एउटा क्रिएट गरौँ भन्ने मात्रै हो। यो चाहिँ पुरस्कार प्रतियोगिता भन्दा पनि एउटा आफ्नो गाउँठाउँलाई अगाडि ल्याउनलाई होइन, त्यसलाई चाहिँ पहिचान दिलाउनलाई चाहिँ त्यहीँ गाउँठाउँमा रहेका मान्छेहरू नै अघि सर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई देशव्यापी बनाउनलाई विभिन्न प्रदेशहरूमा पनि यो कार्यक्रम गर्ने कि भन्ने योजनामा छौँ। त्यसले गर्दाखेरि अब अर्को वर्ष पनि यो कन्टिन्यू चाहिँ यसैमा हामी बढी फोकस हुन्छौँ। हजुर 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 हजुर
भूकम्पले हल्लाएको देशलाई यो पर्यटनका माध्यमबाट माथि उठाउँ होइन, यसको मेन ध्येय त्यही नै हो।
हजुर हजुर हजुर
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हजुर हजुर, thank you so much, thank you हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ We Will Rise फाउन्डेसनका संस्थापक निर्देशक निर्मल श्रेष्ठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।